एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए, जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिइएको हक हो। त्यो हक आज इन्कार गरिएको अवस्था छ। म लामो जान चाहन्न, इन्कार गरिएको अवस्था छ। मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले। द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ। त्यसैले यो अवस्थाबाट पार पाउनु जरुरी छ। यो बिचमा के भयो, कसरी भयो, यहाँ पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले राख्नुहोला, नजिकबाट यो प्रक्रियामा इन्भल्भ हुनुहुन्छ। तर मैले बुझेको जम्मा एउटै कुरा हो। त्यो कुरा के हो भने जबसम्म लिगल जस्टिसलाई अगाडि राखेर यो समस्याको समाधान खोजिन्छ तबसम्म समाधान हुँदैन। ट्रान्जिसनल जस्टिसभित्र लिगल जस्टिस भन्ने कुरा टाइनी लिटल कम्पोनेन्ट हो, एउटा सानो कम्पोनेन्ट मात्रै हो। यो यसमा पुनर्स्थापकीय न्याय, कानुनी न्याय मात्र होइन, पुनर्स्थापकीय न्याय, रेस्टोरेटिभ जस्टिस, रिपारेटिभ जस्टिस अथवा परिपूरणीय न्याय अथवा रूपान्तरणमूलक न्याय, ट्रान्सफर्मेटिभ जस्टिस, यो तिनटालाई पर राखेर एउटा लिगल जस्टिसलाई बढी प्रायोरिटी दिँदा यसले अहिले पनि विश्वासको वातावरण सिर्जना गर्न सकेका छैन। र जबसम्म विश्वासको वातावरण द्वन्द्वरत पक्षहरू र यसका सरोकारवालाहरूको बिचमा विश्वासको वातावरण बन्दैन तबसम्म ट्रान्जिसनल जस्टिस अगाडि बढ्न सक्दैन। त्यसैले यसको न्यारेटिभ चेन्ज गर्न प्रयत्न गरिएको हो र अहिले वास्तवमा चेन्ज भएको पनि छ।
यी सब चिजहरूका बिचमा पनि मुलुकमा एउटा ठुलो द्वन्द्व थियो, विशाल द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नुपर्ने ठाउँमा थियो। पिस एकर्ड भयो, शान्ति सम्झौता भयो र शान्ति सम्झौता पछाडिका दिनहरू जसरी शान्ति सम्झौता अगाडि बढ्यो त्यसरी नै यो पार्ट चाहिँ मिसिङ भयो, यो पार्ट अगाडि बढ्न सकेन। यो पार्ट अगाडि बढ्न नसकेन भनिराख्दाखेरि मैले आफ्नो गच्छे अनुसार जति कुरा म भनौँला, मैले गच्छे अनुसार जति जिम्मेवारी लिउँला, म संविधान सभाको सदस्य रहेँ, प्रमुख सचेतक रहेँ, मन्त्री रहेँ, महाधिवक्ता रहेँ, मेरो विचारमा मैले जति जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म तयार छु। तर मभन्दा बढी जिम्मेवारी लिनुपर्ने मान्छेहरू पनि त यहीँ वरिपरि हुनुहुन्छ होला नि त। मैले यो कुरा किन सङ्केत गर्दैछु पुष्पकमल दाहाल प्रचण्डजीकै अगाडि भने, आजका दिनमा पनि यो विषय गम्भीर विषय हो भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ? मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी कतै हुनुहुन्छ होला, उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवारी रूपमा प्रस्तुत हुन्छु त्यहाँ आउँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजोअस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ। यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन। काम चाहिँ केही पनि नगर्ने, कुरा चाहिँ ठुल्ठुला गर्ने, यसले कुनै परिणाम दिँदैन।